फिल्मले पैसा मात्र कमाएर पनि हुँदैन जस्तो लाग्छ, किनभने एउटा चलचित्र भन्ने यस्तो कुरा हो कि जो सदा रहिरहन्छ पछिसम्म पनि। राइट,
मेरो वर्कले I want to inspire them, so I don't want my personal life to affect my relationship with my fans. एकदमै धेरै किचकिचे, and that's all I can say.
हो, एकदमै। Yeah, it's too much now. अब 10 वर्ष अगाडिको 20 वर्ष अगाडिको फिल्म अहिले पनि हेर्दा आहा लागोस्। मेन लक्ष्य चाहिँ त्यो हो, बक्स अफिसमा के गर्छ कसो गर्छ भने किचकिचे माया हो, किचकिचे माया, किचकिचे माया हो। Hi hi hi.
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिभीमा आज मेरो साथमा हुनुहुन्छ the man from Kathmandu, जसको ट्रेलर तपाईँले हेरिसक्नु भएको छ, गीत आइसकेको छ किचकिचे माया। सो आज मेरो साथमा दुईजना किचकिचे माया हुनुहुन्छ, किचकिच किचकिच गर्दै बसिरहेको छ र चैत 1 गते यो फिल्म रिलिज हुँदैछ। किचकिचे मायाहरूलाई एकदमै धेरै स्वागत छ।
Thank you.
कर्मा र आना दुवैजना धेरै
Thank you,
Thank you.
समयपछि so हामीले इन्टरभ्यू लिन पायौँ, एकदमै धेरै स्वागत छ र the म्यान फ्रम काठमाडौँको लागि बेस्ट विसेस।
thank you so much. हजुर,
कस्तो
Thank
thank you.
भइरहेको छ Promotion, के भइरहेछ?
you.
अहिले प्रमोसन राम्रै भइरहेछ। हामीहरू पोखरा, नारायणघाट, चितवन पनि गयौँ,
त्यो त इटरी
Birtamod,
अझ इटहरी,
कता कता तपाईँहरू पुग्नु भएको,
Itahari, Pokhara.
बिर्तामोड पनि पुग्यौँ हामी। अहिले काठमाडौँमा हामी मुभीको प्रमोसनमा लागिरहेछौँ।
कस्तो रह्यो बाहिरको मोफसलको प्रमोसनहरू, के कस्तो भयो, कस्तो खालको रेस्पोन्सहरू पाउनुभयो ट्रेलरहरूको?
रेस्पोन्स राम्रो आइरहेको छ रेस्पोन्स मुभीको होइन, अनि it's response राम्रो आइरहेको छ।
या एउटा अब हुन्छ नि, कतिजनाले बाहिरको फिल्म रहेछ यताउता भनेर, होइन यो नेपालकै फिल्म हो, Nepali कलाकारहरू रहेछ, बाहिरको एक्टर पनि हुनुहुन्छ, तर हामी पनि छौँ, नेपाली एक्टरहरू पनि छन्,
Thank you. Nepal.
त्यही त मान्छेलाई त्यो फर्स्टमा अब हामी त अलमोस्ट हामीलाई त थाहा भएको भएर पनि होला होइन सुटिङको सेटमा, तर नर्मली अडियन्सलाई चाहिँ अब भर्खरै फेरि एक्टरहरू पनि बाहिरको, अनि फेरि तपाईँहरूलाई देख्दाखेरि चाहिँ ल के भइरहेछ, के ट्रेलर हो जस्तो पनि फिल हुँदो रहेछ क्या।
हुन्छ नि। हजुर
त्यो चाहिँ मैले चाहिँ फिल गरेको होइन। सो तपाईँहरूले त्यस्तो पर्सनली होइन यो बाहिर के होला त्यो टाइपको चाहिँ
होइन, it's a Nepali production movie, Nepali movie नै हो। अनि we have cast and crew from हाम्रो डाइरेक्टर एलएबाट हुनुहुन्छ, सिनेमाटोग्राफर एलएबाट हुनुहुन्छ, हामेद शेखजी हुनुहुन्छ, गुलसन ग्रोभरजी हुनुहुन्छ, अनि चारवटा we have four stunt performers पोर्टोरिकोबाट पनि हुनुहुन्छ, अनि यहीँबाट हाम्रो कर्म दाई हुनुहुन्छ, निर्साजी, मिथिलाजी।
हजुर, मिथिलाजी, हजुर।
अनि it's a Nepali movie, तर हामीले एउटा इन्टरनेसनली एउटा भनौँ न डोमेस्टिकली मात्रै होइन, इन्टरनेसनली पनि एउटा मार्केट, नेपाली मार्केटलाई we want to expand.
त्यसैले हामीले नेपालमा रिलिज गर्छौँ चैत 1 गते मार्च 15मा। त्यसपछि हामीले बाहिर पनि रिलिज गर्छौँ र यो मुभी अङ्ग्रेजीमा पनि छ।
सो त्यो फर्स्टमा आउँदाखेरि चाहिँ लाइक इङ्ग्लिसमै थियो आउँदाखेरि, टिजर आउँदाखेरि
नेपालीमा पनि डब गरेको छ।
हजुर,
चाहिँ मलाई लाग्छ इङ्ग्लिसमै थियो।
The movie is made in English, तर हामीले नेपालीमा पनि डब गरेको छ।
मेन चाहिँ निर्माता, हजुर,
भनिसकेपछि जस हामीले दुवै हेर्न पाउँछौँ, इङ्ग्लिस पनि हेर्न पाउँछ, नेपाली पनि हेर्न पाउँछ,
Yes.
राइट राइट,
अप्सन दुवै छ, जुन हेर्न मन लाग्छ दर्शकलाई दुइटा अप्सन। सो पहिलोचोटि नै होला यसरी रिलिज हुन लागेको दुइटै भनौँ न ल्याङ्ग्वेजमा।
हजुर। यो चाहिँ निर्माताहरूको what they want to do is Nepal बाहिर पनि मार्केटलाई समातौँ हुन्छ नि, हलमै रिलिज गरौँ नेपाल बाहिर पनि भन्ने लक्ष्यले चाहिँ उहाँले यो गर्नुभएको।
ओके, सो नेपाली फिल्म इन्डस्ट्रीको लागि एकदमै राम्रो न्युज पनि हो यो होइन, एज अ यो
र त्यसैले पनि उहाँले अब बलिउडको एक्टर, पाकिस्तानबाट एक्टर र पोर्टोरिको अमेरिकाबाट एक्टरहरू लिएर यो चाहिँ अब इन्टरनेसनली नै जाउँ भनेर उहाँले गर्नुभएको।
Of course.
ओके, सो यो कुरा छँदैछ। सो मैले किचकिचे माया अघि भनिसकेको छु, तपाईँहरूको चाहिँ के छ किचकिचे, कतिको माया भइरहेको छ दुईजनामा चाहिँ?
एकदमै धेरै किचकिचे छ मुभी, एकदमै धेरै किचकिचे, and that's all I can say.
एकदमै। Yeah, it's too much now.
हो,
धेरै किचकिच भयो।
धेरै किचकिच भएको
हजुर, भइरहेछ त्यो हुने।
प्रमोसनमा कति किचकिच परिरहेको छ दुईजना?
अब प्रमोसनमा परेर हुन्छ कहिले काहीँ। यता मैले भन्छु म कालो लाउँछु भन्छ, ऊ मलाई सेतो लाउ भन्छ, हुन्छ नि।
आज चाहिँ अलिअलि पेरिङ भएको जस्तो छ, मिलाए जस्तो छ हो,
हजुर, कोट चाहिँ मिल्दैन त्यही पनि
गर्नु अब अलिकति
थोरै थोरै हुन्छ नि।
हजुर।
मात्र, अलि अलि अलि, yeah, with the dots and you also have the dots and something like that, yeah, maybe.
Oh yeah.
So लामो समयपछि तपाईँहरू दुवैजना मिडियामा आउनुभएको छ। हजुर अब गरिबपुर आए पनि त्यो बेला प्रमोसनमा त्यति मिडिया हामीले देखेनौँ होइन।
हजुर,
सो त त्यो आफ्नै रिजन थियो।
हजुर,
तपाईँको ग्याङ्स्टर ब्लुज पछि यो फर्स्टै होला, I mean त्यसपछि मिडियामा यसरी आएको, के मिस गर्नुहुन्छ यो बिचमा चाहिँ, के के मिस गर्नुभयो, कतिको अपडेट गर्नुभयो, आनालाई चाहिँ मैले स्पेसल सोध्न चाहेँ।
Of course, miss त हुन्छ होइन, especially being on set. I think throughout this process चाहिँ मलाई I miss being on set बिचमा चाहिँ।
सो सो मिडिया कति मिस गर्नुभयो? मिस गर्नु भएन?
Media, of course, I always have fun. Promotions अलि हेक्टिक चाहिँ हुन्छ होइन, but it's a fun time.
र उहाँको समय पनि छ जस्तो लाग्छ, सो टाइम लिएको राम्रै पनि हो होइन। एकपछि अर्को किन त्यो गरिराख्नु पऱ्यो, बिस्तारै अब टाइम भएअनुसार हामीलाई अलि मलाई नि हतार त छैन,
तपाईँलाई पनि हतार छ र? कति पुग्नु भयो र उमेर? कतै सकिन त लागेको छैन नि।
मलाई पनि हतार हतार त छैन, त्यसैले बिस्तारै बिस्तारै गर्दै गर्छु। Yeah.
होइन, दुवैजनालाई अब हजुर दुवैजनालाई जसरी हामीले स्टार्टिङ भनौँ न त्यो तपाईँलाई सानो संसारदेखि देखेदेखि लाइक अहिलेसम्म त्यस्तो फरक केही देखेको छ जस्तो लाग्छ? अनि त्यस्तो केही देखेको छ उहाँलाई फरक? म त्यस्तै लाग्छ।
फरक भन्दा पनि I think you've grown a lot as an actor. भनौँ न
Thank you.
तर as a appearance wise, like body wise
मैले धेरै I think you look younger.
I look at, oh wow, thank you, thank you.
है, आज पनि अघि इन्टरभ्यूमा उत्सव दाइले अझ अलि यङ देख्नु भएको छ, अनि मैले यस्तो हेरेर I was like,
Yes, then yeah. I tend to mature, I'm like get younger as I mature,
के खाइरहेको छ, कि स्पेसल केही थियो?
which is a good thing. छैन, त्यस्तो के पनि छैन, त्यो एकदमै
स्पेसल केही थियो
you know what she did?
त्यसमा सिक्रेट हो भन्नु पनि मिल्दैन त्यो छ भने।
होइन? हुन्छ नि त होइन, लाइक लुकाउने बढाउने हुन्छ होइन,
Nothing, nothing.
होइन केही छ जस्तो लागेको छ। तपाईँको त केही थियो कि थिएन?
ए हो,
अलिअलि विशेष केही थियो होला? कति समय लाग्यो आज रेडी हुनलाई?
मलाई half an hour. Half an hour.
Half an आवरको मेहनत, त्यही पनि तपाईँ without makeup, with makeup दुवैमा एकदमै राम्रो हुन्छ। तर मैले अस्ति एउटा त्यो ओठवाला चाहिँ एकदमै तपाईँको भाइरल भएको थियो, मैले ठ्याक्कै अहिले मेकअपको कुरा गर्ने बित्तिकै त्यो आएको थियो, के सर्जरी त गर्नुभएको होइन?
No, it's all natural. It's all natural. मेरो dad ko he has a big lips, so I look like my dad.
तपाईँले पनि पर्सनली त्यस्तो मेसेजहरू गर्नुभयो?
अनि अहिले actually I've learned to embrace my lips. Gloss लाउँछु, lipstick लाउँछु, अनि it tends to look bigger and I like big, big lips.
Yeah, तर गर्ने बेला पनि भएको छैन नि यार। I mean, no.
किनभने रिसेन्टली उहाँको एउटा पोस्ट इन्स्टामा, त्यसमा चाहिँ एकदमै धेरै त्यो
धेरै।
Oh, really?
होइन सर्जरी गरेको भने मैले न्युज पनि पढेको थिएँ होइन, कतै आनाले सर्जरी गरिरहेको थियो भनेर।
You don't know? There's about my lips.
I don't know about that. I don't know. I've always seen you like this, so maybe I didn't find the difference.
Yeah.
Okay Okay, so natural पनि यत्तिकै राम्रो हुनुहुन्छ होइन।
No, it's natural.
सो मुभीको कुरा त छँदैछ, तर मिडियामा दुवैजना छाइराख्नु भएको छ होइन। तपाईँको त अझ झन् आनाको त स्पेसली प्रेम प्रसङ्गले पनि एकदमै धेरै नै न्युजहरू आइरहेको हुन्छ होइन।
हजुर। Wow, love.
तपाईँ कतिको अपडेट हुनुहुन्छ त्यो कुरामा?
त्यति छुइनँ, तर अलिअलि अब कहिले रुमर पनि हुन्छ, कहिले यताउता कुरा भइरहेको हुन्छ, सो धेरै त्यो हुन्छ नि किचकिच लाग्छ कि फेरि। सो नभएकै राम्रो जस्तो, चाहिने चाहिने कुराहरूमा त अपडेट भइ नै रहेको छु।
सो आनाको चाहिँ एकदमै धेरै आइरहेको हुन्छ मुभीको, जस बिचमा मुभीहरू ग्याप नभए, मुभी बिचमा नभए पनि कतिजनाको मन चाहिँ दुखाइराख्नु भएको छ नि तपाईँको यतापट्टि भनौँ न जेन्ट्सतिरबाट चाहिँ फ्यान फलोवर्स होइन, किनकि न्युजहरू आइरहेको हुन्छ, फोटोहरू पनि त्यस्तो इन्स्टामा देखिरहेको हुन्छ, अलिक बढी रोमान्टिक भएको होइन।
त्यस्तो फ्यान फलोवर छ त अनि नहुने कुरै भएन नि।
कस्तो भइरहेछ तपाईँको प्रेम लाइफ चाहिँ, कस्तो भइरहेछ प्रेम जीवन भनौँ?
Good, happy, very happy.
Okay,
Very, very happy.
Enjoying life.
यो बिचमा न्युजहरू बनिराख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
Yes.
हेर्नुहुन्थ्यो कि हुन्न थियो?
कस्तो पनि लाग्दैन, हुन्छ, देखिरहेको हुन्छु, अफकोर्स न्युजहरू पढिरहेको हुन्छु, तर त्यस्तो अफेक्ट चाहिँ लाग्दैन।
त्यस्तो अपेक्षा गरेको छैन जस।
I think it's how you take it, no?
Yeah, it's how you take it.
It's how you take it at the end of the I mean, यो फिल्डमा आएपछि त it's a part of it.
It's how you take it. Yeah, it's about it that happens.
तर एज अ सेलिब्रिटीको लाइफमा चाहिँ किनभने अब अहिले यो चिज चाहिँ अझ बढी भनौँ न कम भइसकेको जस्तो लाग्छ, तर पहिले पहिले चाहिँ सेलिब्रिटीले लाइक बिहे गर्यो भने फ्यान घट्ने, रिलेसनको न्युजहरू आयो भने फ्यान फलोइङ घट्ने, यस्तो यस्तो डरहरू एकदमै हुने।
किन I think fan followers, I think well wishers, हाम्रो फ्यान्सहरू, they don't follow us. I think I want my follow, मलाई यत्तिकै without reason I don't want them to follow me कि I want to give them a reason to follow me, and that is my work.
Yeah, right.
मेरो वर्कले I want to inspire them, so I don't want my personal life to affect my relationship with my fans.
True. अनि यो बिहा गर्दैमा फ्यान घट्ने, यो I think this is non.
त्यो चाहिँ
अब हेर्नु न, दयाको फ्यान घटेछ र निश्चलको फ्यान घटेर, स्वस्तिमाको घटेर, नो, it's
no.
किन यो चिजहरू चाहिँ पछिल्लो समय चाहिँ अलिकति कम भएको जस्तो लाग्छ, किनभने पछिल्लो समय मिडियामै आफ्नै लाइक अब लभ लाइफ पनि अनि बिहेको चिजहरू पनि उहाँहरूले बिहे गरेरै भनौँ न हाम्रो कतिजना कपलहरू सेलिब्रेटी कपलहरू बिहे गरिसक्नु भएको छ होइन।
just like हाम्रो एउटा पर्सपेक्टिभ मात्र हो कि यो कुराहरू चाहिँ।
सो यो चिजहरू अहिले ओपनली आइरहेको छ, किनकि बिचको समयमा चाहिँ आफ्नो विवाह भएको पनि लुकाउने या प्रेम प्रसङ्ग पनि सेलिब्रेटीहरू एकदमै लुकाइराख्नुहुन्थ्यो नि त।
हो,
सो यो बिचमा चाहिँ अहिले चाहिँ अलिकति चेन्ज भएको जस्तो फिल गर्नुहुन्छ तपाईँहरूले?
I think आफ्नै आफ्नै choices हो जस्तो लाग्छ। If they want to keep it secret, it's there. If they want to keep it open, then it's nice.
Yeah.
Okay, so यो हामी अब फेरि साइड लाउँछौँ, फेरि back to the man from
The man from Kathmandu.
Kathmandu.
Kathmandu. So कस्तो रह्यो सुटिङको एक्सपिरियन्स, के कस्तो भयो? ट्रेलर हामीले हेरिसकेको छौँ, गीतहरू हेरिसकेको छौँ। सो रिसेन्टली तपाईँहरूको किचकिचे माया पनि भर्खर रिसेन्टली सुट भएर भर्खरै आयो होइन।
हजुर।
सो एकदमै सरप्राइज रह्यो दुईजनाको यो केमिस्ट्री चाहिँ हाम्रो लागि चाहिँ। सो कस्तो रह्यो ओभरअल सुटिङ, कस्तो रह्यो, कस्तो रह्यो काम, कस्तो भयो?
It was fun. म हामी भने नि अघि इन्टरनेसनल क्रुहरूसँग काम गर्न पाउँदाखेरि धेरै सिक्ने मौका पनि पाएँ।
तपाईँको हात त छ, मैले ठ्याक्कै ब्रस गरेँ, तपाईँको त हात पनि काटिएको थियो, औँला काटिएको थियो जस्तो लाग्यो थियो, छ नि ठिक?
त्यो भन्न मिल्दैन अहिले के के हुन्छ चलचित्रमा।
किनकि ट्रेलरमा थियो नि त होइन, सो त्यही भएर।
यस या होइन, के अब के हुन्छ के हुँदैन चलचित्रमा थाहा हुन्छ। त्यसको सिवाय अब नेपाली कलाकारहरूसँग काम पनि रमाइलो भयो र गुलशन ग्रोभर, पाकिस्तानबाट हमिद शेख, उहाँहरूसँग धेरै सिक्न पनि पायो। मेरो चाहिँ क्यारेक्टर लगभग उहाँहरूसँग नै घुमिएको छ धेरै जसो। त्यसको बापत क्वालिटी वाइज पनि हामीले अब पेमा डोन्डुप जो एलएको हुनुहुन्छ उहाँले आएर हुन्छ नि एउटा हाई क्वालिटी टेक्नोलोजीमा फिल्महरू खिचेर जानुभएको छ, so that we can release it abroad also. So त्यो वे चाहिँ धेरै सिक्ने मौकाहरू पनि पायौँ हामीले भन्न चाहन्छु।
तपाईँको क्यारेक्टर ट्रेलरमा हेर्दाखेरि चाहिँ एकदमै त्यो
Yes,
Bam Bam Bole.
Bomb bomb टाइपको होइन?
it's Bam Bam Bole. Oh, it's a very negative character. म त शेर थापा भन्ने क्यारेक्टर छ, जो कि एउटा गुन्डै हो भनौँ न नेपालीमा भन्नुपर्दाखेरि, र एन्टागोनिस्ट क्यारेक्टर हो। प्लस के भन्छ त्यही गुन्डा, नाइके गुन्डाहरूको वरिपरि नै घुमेको छ मेरो। त्योभन्दा धेरै भन्नु मिल्दैन फेरि मैले अहिले चलचित्र हेर्नुपर्छ।
त्यो त्यसको लागि चाहिँ हामी चैत 1 गते हलमा जानुपर्छ होइन।
हस्।
सो आनाको कुरा गरौँ अब, त्यसमा चाहिँ तपाईँलाई हामीले कस्तो रूपमा हेर्न पाउँछौँ यो फिल्ममा चाहिँ, के छ डिफ्रेन्स?
मैले चाहिँ एउटा सोसल वर्कर र लभ इन्ट्रेस्ट भएर खेलिरहेको छु। अनि यो मुभीमा चाहिँ एउटा हाफ नेपाली मुलको अमेरिकन केटाको बारेमा प्रस्तुत गरेको छ, जो चाहिँ अब सत्यको खोजीमा हुन्छ र नेपाल आएपछि चाहिँ मैले एउटा हाम्रो नेपालको संस्कृति बुझाउनु खोज्छु। अनि बस्छ।
त्यही बिचमा माया पनि बस्छ।
So it's a inspiring, encouraging character. अनि अफकोर्स यस्तो ट्यालेन्टेड एक्टर्स जस्तै अब निर्साजी हुनुहुन्छ, मिथिलाजी, कर्म दाई, गुलशन ग्रोभरजी, उनीहरूको यस्तो ट्यालेन्टेड एक्टर्सहरूसँग काम गर्दाखेरि एउटा नर्भसनेस भनौँ न, एउटा राम्रो नर्भसनेस चाहिँ थियो, जुन चाहिँ ओके राम्रो चाहिँ मैले I have to really prove myself हुन्छ नि, एउटा ऊ चाहिँ थियो। अनि वाज
फर्स्ट सर्टमा चाहिँ कस्तो डर लाग्दो रहेछ सबैको अगाडि? ओके, the first सर्टमा
मलाई डर चाहिँ I think सेटमा बिफोर the camera roles मलाई डर लाग्छ होइन, तर एक्सन भनेपछि चाहिँ I forget everything, I think.
Get into that trance.
Yes, that transition.
Yeah.
तपाईँहरू दुईजना बिचमा चाहिँ कस्तो रह्यो केमिस्ट्री सुटमा हुँदाखेरि या अहिले प्रमोसनमा हुँदाखेरि कस्तो हामीले पाउँछौँ?
It was fun. आनासँग पहिलोचोटि नै काम गरिरहेको छु होइन, तर मैले उसलाई I seen her in Jerry Gangsta ब्लुजमा कामहरू, अनि काम गर्नु पाउँदाखेरि चाहिँ I really felt very comfortable. काम गर्न सजिलो, प्लस ओके हामीले let's do like this, let's do like that भनेर हुन्छ नि सजेसन गरेर we did our work काम, र एकदमै राम्रो पनि देखिएको छ पर्दामा।
सो तपाईँको कस्तो रह्यो एक्सपिरियन्स उहाँसँग काम गर्दाखेरि र कतिको अपडेट हुनुहुन्छ तपाईँहरू एक अर्कामा चाहिँ? ओके, सो आनाको यो कुरा, कर्मको यो कुरा भनेर कतिको अपडेट हुनुहुन्छ तपाईँहरू?
अपडेट भन्दा पनि I like to start with मैले नेपाली मुभिज हेर्न थालेको नै सानो संसारदेखि हो। अनि it was like, okay, I'm working with Karma दाई हुन्छ नि, अनि कर्म दाईसँग काम गर्दाखेरि वाज सो सपोर्टिभ हुन्छ नि। उहाँ त अब he's been acting since ages and एउटा कस्तो एउटा कम्फर्ट जोन हुन्छ नि। It didn't feel like, okay, I'm working with someone who's it कस्तो नेचुरल थियो कि एउटा केमिस्ट्री कर्म दाईसँग। And I think that's what you need from a co-actor, एउटा support, एउटा comfort zone.
Right.
So
Thank you.
तपाईँले चाहिँ कसरी अपडेट, उहाँको कतिको अपडेट हुनुहुन्छ उहाँको फिल्महरूमा या हुन्छ नि
Yeah.
oh, and that also, yes, very updated.
पोस्टहरू,
Yes, I am. अब मैले भने नि दुईवटा फिल्म हेरेको छु मैले उहाँको,
कुन चाहिँ राम्रो लाग्यो दुईजना एकदम?
The Man from Kathmandu.
दुइटै राम्रो लाग्यो। त्यो त बाँकी नै छ, त्यो त बाँकी नै छ।
हेरिसक्नु भयो कि छैन?
नो छैन, हेर्न बाँकी नै छ, सबै हेर्न बाँकी नै छ।
हेर्न बाँकी नै छ। सो त्यसमा पनि हामीले केही देख्न पाउँछ र गीत आइसकेपछि अझ बढी भनौँ न तपाईँको के त्यो क्यारेक्टर ट्रेलरमा हेरे अनुसारको कर्मा र अब तपाईँको त अर्को उता केमिस्ट्री होइन, सो अर्को नायकसँगको केमिस्ट्री हामीले देख्छ। गीत आइसकेपछि चाहिँ फेरि कन्फ्युजन के छ त्यहाँ भन्ने भयो होइन।
एउटा त यो गीत यो प्रमोसन सङ पनि हो होइन, र मेरो क्यारेक्टर मैले भने नि अब त्यो बम बम भोले जुन छ सबैले ए यो त फेरि जोगी खेलेछ भनेर त पुनर्मा जोगी खेलेको थियो त्यस्तो त्यो होइन, it's a character हुन्छ, त्यसमा स्टोरी छ, फ्लो हुन्छ, त्यो छ। र बेसिकली क्यारेक्टर चाहिँ मैले अघि भने एउटा ब्याड बोय नै हो हुन्छ नि, एउटा सिनियर ब्याड बोयसँग गुलसन ग्रोभर
ओके, त्यो एकदमै कतिको डर लाग्दो रहेछ त्यो क्यारेक्टरबाट निस्किनु चाहिँ कतिको गाह्रो भयो तपाईँलाई?
छैन त्यस्तो। अब इट्स अब क्यारेक्टर टु त्यो भनेको it's a part of thing हुन्छ नि, we do it. अनि एउटा सर्टन टाइमसम्म हुन्छ अब सुटिङ हुन्जेल, after that you're done, you're finish, out of it. Yeah
Okay, त्यस्तो गाह्रो भन्ने त्यस्तो विधि भएन होइन।
well अलिकति अग्रेसिभनेस, अलिकति ब्याड क्यारेक्टर भएकोले अलिकति नेगेटिभ त्यो थियो होइन, तर या बिसाइड्स that त्यस्तो गाह्रो भन्ने त थिएन।
ओके, सो अब धेरैजना हुनुहुन्छ फिल्ममा एक्टरहरू होइन, सबैको आफ्नो आफ्नो प्रेसर छ, तर अब तपाईँहरू यसरी प्रमोसनमा हिँडेपछि तपाईँहरूमा अझ झन् भनौँ न दर्शकहरू ओके एकदम बढी एक्सपेक्ट गरिराख्नुहुन्छ तपाईँहरूबाट अझ बढी होइन। सो अब पक्कै पनि अब हाम्रो व्यापारको कुरा आउँछ भनौँ न, अब फिल्म रिलिज भइसकेपछि के कमाइ गर्ने, कस्तो कमाइ गर्ने या के अब दर्शकले कस्तो त्यो भाइब त्यो टाइपको प्रेसर चाहिँ कतिको छ? फेरि अब रिसेन्ट तपाईँको फिल्महरू पनि आइरहेको छ होइन। सो आनाको फर्स्ट जुन सफल भयो, सेकेन्डमा त्यति विधि लाइक सोचे अनुसारको पनि त्यो टाइपको रेस्पोन्स पनि आएन होइन। सो यो फिल्मबाट दुवैजनालाई चाहिँ कस्तो टाइपको प्रेसर छ, के सोच्नु भएको छ र त्यो अब बक्स अफिसले कतिको म्याटर गर्छ तपाईँहरूलाई?
वेल मैले भन्नुपर्दाखेरि चाहिँ यस बिजनेस म्याटर्स होइन, कतिको चल्छ कतिको चल्दैन भनेको छ। सो बिसाइड्स that त्योभन्दा अगाडि पनि हामी एक्टरहरूको लागि चाहिँ फिल्म राम्रो बनेको छ कि छैन त। अब कतिवटा चलचित्र तपाईँ अहिले नै हेर्नुहोस्, मेबी बिग बजेट होला त्यो होला, तर फिल्म नै राम्रो छैन। अब हेर्ने गए पनि it's I cannot connect to it हुन्छ नि, मैले रिलेटै गर्न सकिनँ भयो भने त्योभन्दा धेरै दुर्भाग्य के हुनसक्छ र कला as an actor oh as a director हुन्छ नि। अब फिल्मले पैसा मात्रै कमाएर पनि हुँदैन जस्तो लाग्छ, किनभने एउटा चलचित्र भने यस्तो कुरा हो कि जो सदा रहिरहन्छ पछिसम्म पनि होइन।
Yeah, and I think there are so many, like not so many, but few movies that मलाई स्टोरी एकदमै राम्रो लागेको छ तर चलेको छैन।
Right, many more.
And I think at the end of the day, the film making should be good and people should relate to the movie, होइन?
Yeah, right.
अनि yeah.
र अहिले पनि हेर्दाखेरि पनि हुन्छ नि, अब 10 वर्ष अगाडिको 20 वर्ष अगाडिको फिल्म अहिले पनि हेर्दा आहा लागोस्। मेन लक्ष्य चाहिँ त्यो हो, बक्स अफिसमा के गर्छ कसो गर्छ भने त्यो थाहा छैन भोलि गएर के हुन्छ हुन्छ नि होइन।
एज एन एक्टर कतिको प्रेसर हुँदो रहेछ त्यो चिजले चाहिँ, कतिको म्याटर गर्दो रहेछ करियरमा भनौँ न?
त्यो प्रेसर लिने नै होइन जस्तो लाग्छ मलाई। I'm like pressure because if you done a good, yeah I'm like doing because होइन
Pressure छ तर लिँदैन मैले। It's how you बुझ्नु भएन त्यो pressure, I don't want to feel त्यो प्रेसर भनेको मलाई अलि प्रेसर त छ अभियसली हुन्छ होइन, there is pressure, तर आफूले कतिको लिने
फेरि के भने प्रेसर लिएर के हुन्छ र?
त्यही भने exactly there is pressure, but त्यही भने
it's त्यो पछि दर्शकमा गएपछि दर्शकमा जाने हो। हामीले यो क्रिकेट खेलाएको जस्तो त होइन नि त। अब ल मेरोमा प्रेसर छ, यति बल छ, यो छ, मैले गर्नु सक्छ।
पर्छ।
अब what we have done, we have already done. हामी बलिङ ब्याटिङ गरिसक्यौँ त्यहाँ।
So
अब यो त गएर दर्शकले गएर त्यो गर्नु पऱ्यो होइन। So it obviously depends on the promotion, हामीले कसरी राम्रो गरेको छौँ। It obviously depends on the movie content कस्तो छ, स्टोरी लाइन कस्तो छ होइन।
if people are gonna like it or not.
So I don't think if there is a point taking the pressure now.
Okay, so अब आनाको लागि चाहिँ किनभने फर्स्ट जेरीमा जुन टाइपको हाइप भएको थियो होइन, सो ग्याङ्स्टर ब्लुजमा पनि त्यो एक्सपेक्ट धेरै नै गरिएको थियो होइन। सो त्यो एक्सपेक्टेसन वाइज चाहिँ त्यस्तो विधि भनौँ न response as a business wise पनि हामीले त्यो टाइपको बिजनेस पनि पाएनौँ होइन, जति हामीले एक्सपेक्ट गरेका थियौँ होइन। त्यो चिजले चाहिँ त्यसपछि चाहिँ अब आना फेरि एकदमै गुपचुप्पै रूपमा रहनुभयो होइन, मुभीहरूको त्यस्तो न्युजहरू पनि आइरहेको थिएन। त्यो बिचमा चाहिँ के भएको थियो लाइक, अनि अब मुभी नै नगर्ने हो कि भन्ने पनि न्युजहरू एकदम धेरै आएको थियो होइन। लाइक अब सेकेन्ड मुभी राम्रो नभएपछि चाहिँ मुभी नै आएन, अब मुभी छोड्ने हो कि, यस्तो यस्तो कुराहरू एकदमै त्यो टाइममा चाहिँ भएको थियो होइन। सो तपाईँ यो चिजमा अपडेट हुनुहुन्थ्यो कि?
No, I don't. मैले कहिले मुभी गर्दिनँ भनेर त बसेको छुइनँ होइन। I think since I did Jerry नै मैले I've been selective with my movies. अनि मलाई खास I wanted to focus on going to college. अनि the man from Kathmandu चाहिँ it happened all of a sudden होइन। मैले try movies, I was keeping my options open. अनि मुभी गर्छु, अब राम्रो आयो भने of course I'll do it.
अनि ग्याङ्स्टर ब्लुज पछि त्यस्तो मैले of course I was staying low, अनि स्क्रिप्टहरू पनि नट आइरहेको थिएन the type I wanted to do it. अनि the man from Kathmandu आयो and I did it. And I think त्यो न्युज आउँदाखेरि पनि it's not like त्यो मुभी फेल भएर नगरेको पनि होइन, because and I didn't feel bad about it at all, because at the end of the day मैले जेरीमा I worked with newcomers mostly, and Gangster Bluesमा I worked with theatre आर्टिस्टहरू पनि हुनुहुन्थ्यो दुईवटा तिनवटा, and I had a great experience in Gangster Blues. So at the end of the day मलाई चाहिँ the experience I got counts भनौँ न।
Right.
So धेरै सिक्न पनि पायो अनि धेरै हुन्छ, I learn from Gangster Blues. So त्यो नराम्रो भयो भयो, तर त्यसमा पनि I learn a lot. So and I'm here back at it again with The Man from Kathmandu.
कतिको एक्सपेक्टेसन छ यसबाट दुवैजनालाई? दुवैजना चुप हो।
Well, yeah, expectation नहुने त कुरै छैन।
Of course there is expectations छ,
कतिको विश्वास छ आफ्नो कन्टेन्टप्रति?
म त पुरै विश्वास, यस, 100%।
पुरै छ। Yeah, 100%.
विश्वास गर्नुभएको छ भनिसकेपछि केही त छ मुभीमा होइन, जुन हेर्नलाई दर्शक
100%.
धेरै छ, केही मात्र
धेरै
जानैपर्छ धेरै।
होइन, केही मात्र नभए धेरै नै छ।
नै छ, धेरै नै छ, एकदमै धेरै नै छ।
सो एकदम धेरै हेर्नको लागि चाहिँ हामी मुभी हलसम्म जानुपर्छ, जुन चाहिँ रिलिज हुँदैछ चैत
चैत 1
1
1 गते
गते, मार्च
गते मार्च 15,
मार्च 15मा।
15।
सो त्यो हेर्न जानुपर्ने छ होइन।
राइट।
सो अब चाहिँ हामी अन्त्य अन्त्यतिर चाहिँ तपाईँहरूको एकदमै हामी अहिले किचकिचे माया, किनकि दुवैजना भएपछि किचकिचे माया सुन्दै सुन्छौँ, अनि त्यसपछि हामी पनि एकदम बिदा पनि माग्छौँ होइन। कसले गाउने कसले गर्ने?
ए हामीले गाउने? ए ओके, म त सुनाउनु उता सुनाउनु हुन्छ कि जस्तो लागिरहेको थिएँ।
म गाउन होइन, हामी गाउने
होइन, तपाईँले गाएर हामीले नाच्ने पो हो भने जस्तो लागेको थियो।
होइन, बरु म नाचिदिन्छु।
न हजुर गाउनु न त म।
अँ उता नाचिदिनुहुन्छ।
किचकिचे माया हो, किचकिचे माया, किचकिचे माया हो, हाय हाय हाय।
खै तपाईँको पार्ट पनि गाउँ न त।
छैन कि
छैन,
like
I don't sing at all.
you don't sing.
I mean त्यसपछिको केही पार्ट त होला नि त। आनाको भोइसबाट पनि सुन्न दाइले एक्सपिरियन्स हुँदा कति रमाइलो हुन्छ होइन।
किचकिचे माया हो, किचकिचे माया, खै त चे माया हो, धुलमा आगो नसल्किएर।
किचकिचे माया हो, धुलोमा आगो नसल्किएमा ढुङ्ग्रोले फुक्नु। Thank you so much.
Thank you so much. अन्त्यमा के छ दर्शकको लागि?
Thank you so much.
या अब भनिहालेँ, मुभी चैत 1 गते रिलिज हुँदैछ होइन।
March 15, please हेरिदिनुहोस् होला Nepali movies.
Yeah, March 15, yeah, and support Nepali movies support गरिदिनु होला।
होला।
Thank you so much.
Thank you so much.
Thank you so much दुवैजना, thank you so much र Best wishes मुभीको लागि।
Thank you. Thank you.
Thank you,
एकदमै राम्रो रहोस् बिजनेस वाइज र क्रिटिक्स वाइज पनि एकदमै राम्रो रहोस्। Thank you so
Thank you so much.
thank you Barshaji.
much दुवैजना।
Thank you.